हेलो गाइज, गुड मर्निङ। बज्यै आमाको सेकेन्ड ब्लगमा सबैजनालाई स्वागत छ। आज शिवरात्रि हो, सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहेँ। र आज मेरो बहिनीको गृह प्रवेश कार्यक्रम छ, किनभने आज शिवरात्रिको दिन 10 बजीसम्म राम्रो दिन छ भनेर हामी चाहिँ गृह प्रवेशको लागि तयारी गर्दैछौँ, जानको लागि रेडी हुँदैछौँ। सो
यता हेर नानी, ल हाई गाइज भनिदेऊ ल।
हेर्दै गर्नु होला मेरो भ्लग।
हाई गाइज, हामी ह्याप्पी शिवरात्रि भनिदेऊ।
मसँग मेरो नातिनी, मेरो छोरीहरू पनि जाँदैछ, स्वीटी नातिनी।
नमस्ते पनि गरिदेऊ, ह्याप्पी शिवरात्रि, नमस्ते गाइज भनिदेऊ। नमस्ते गाइज, नमस्ते गर्न हात पनि गरिदेऊ। ह्याप्पी शिवरात्रि, सी you भन। टुल्लु। मेरो नातिनी है, सानो नातिनी। हेर्नु, यो नातिनीले कलश बोकेर शुभ साइड गर्दैछौँ हामी।
ए
एउटा केही
होइन, यताबाट आयो।
यो हाम्रो दियो बजाउने तरिका हेर्नु।
नानीसँग त
ल तपाईँले समातिदिनु न, तपाईँले समात्नु क्या।
ल उठ, ल उठ। हाम्रो गृह प्रवेश।
भाइले ढोका समात्नु भयो कि
होइन, मै समात्छु नि।
यता समातेको है, तल अगाडि राख्न, तल पछाडि बस्नु बस्नु पर्खि हो, त्यही बस्छ, त्यही बस्छ,
ए त्यहाँ म बेबी
रुममा त भित्र जा त।
होइन, नजान्ने त।
पर्दैन जान्न यसको राइट खुट्टा लैजा नआइछ।
ओ राइट।
शरण त्र्यम्बके। भयो, भयो।
ओम माने पिपेम भन। ल ओम, अनि खै त छापुसी गरेको ओम माने पिम्बे ओम गरेर।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः
कन्या आजको विशेष पाहुना यिनी क्या, विशेष कन्या। हाई गरिदियो होला। ह्याप्पी शिवरात्रि। हात्ती तात्ता बोल्न जान्दैन बिचरा, भर्खरै 2 वर्ष, अब चैतमा 2 वर्ष हुन्छ है। कति वर्ष हुन्छ अरे नानी?
2 इयर्स भन न।
2 गरिदियो न, 2। ओ 2 डे। कतिवटा देख्यो गाई चाँद? नयाँ ग्यास चुलो, नयाँ घरको लागि नयाँ ग्यास चुलो फिटिङ गर्न लागिरहेको छ है नानी?
लिएर गएँ मैले ग्यास चुलो।
साथीहरू, नयाँ घरमा सरेपछि खाना पकाउनु अगाडि चुलोलाई पूजा गर्नुपर्छ भनेर मेरो बहिनीले चाहिँ चुलोको पूजा गरिरहेको छ, हेर्नुहोला।
गयो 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 गयो। ल नरे, ऊ ऊ ऊ नरे, आँखा चिम्म छ हुन्छ नि कस्तो केटा।
साथीहरू, नयाँ घरमा मुख मिठो गर्नुपर्छ अरे भनेर खिर बनाएर खाना लगाइरहेको छौँ हामीले, त्यो पनि कुकरमा। हेरौँ कस्तो हुन्छ त्यो खिर है, कतिको मिठो हुन्छ। र पूजा गरिसकेर बहिनीले टिका लगाइदिइराखेको छ मलाई। सबैजनालाई टिका लगाएर अलिअलि दक्षिणा दियो, तर मलाई चाहिँ दक्षिणा दिएन। खुट्टा ढोकेर मेरो आशीर्वाद चाहिँ लियो मेरो बहिनीले। मेरो बहिनीले भने जस्तो पुगोस्, मेरो आशीर्वाद छ सधैँ बहिनीलाई। र अर्को मेरो माइली बहिनीलाई पनि टिका लगाइदिएर के अरे आशीर्वाद लिइराखेछ। हामी सबैको आशीर्वाद लागोस् मेरो कान्छी बहिनीलाई।
अगेन आछि आँखा चिम्म गरेर हेर्न।
नातिनीलाई पनि टिका लगाइदिएर अर्को कन्या केटीलाई टिका लगाइदिइराखेको छ।
ल अघि नै लगाएको लिन भएन।
जिउ गर्दैन नि खै आमा, जिउ गरेको।
कन्या केटीलाई चाहिँ दक्षिणा गर्यो, नमस्ते गर्छ।
ए त्यहाँ आमा जिउ गर,
है ज्यू ज्यू गर्न।
ए
जिउ गर।
ज्यू, प्रसादी खाने आउँछ बहिनी र म प्रसाद खाने भयो। ए न आऊ प्रसाद खान।
यहाँ आइज, यहाँ।
अबुई
यहाँ आइसकेको।
बस। बनाना भयो, फाल्देऊ अब।
बनाना हो, भयो ल। हेर्नुहोस्,
भयो।
खानु।
बहिनीको नयाँ घरमा चिया पनि पकाएर खायौँ हामीले। चिया एकदम मिठो थियो, छोरीले पकाएको चिया एकदम मिठो थियो।
उल्लै मैले उम्लेको थिएँ। म त उम्लेर त हाल्दैन पनि त, म त पहिल्यै हालिदिन्छु।
कुकरमा खिर पकाउँदैछ।
दाजुले फोन गर्नुभयो।
खै त मुसालाई गर्नु
ल मैले राखेँ है, राखेँ। अहिले के भन्छ अरे, अहिले फोन।
किन दुध झिकेको र? थोरै हुन्छ।
खै त होइन, अहिले पछि हाल्ने।
ए अँ,
खिर पकाउनु लाग्यो, खिर।
हजुर दिदी।
यति सिटी हाल्छ कि हाल्दैन?
नयाँ घरमा तरकारी बनाउने र यस्तो गुन्द्रुक जस्तो साग हेर न, सबै पहेँलो। यस्तो यस्तो खाने होइन भनेको हेर न, काटेर यस्तो गर्छ
आज शिवरात्रिको दिनमा ऊ खानु हुँदैन, यो डाँट डाँट त गाउँबाट ल्याएको साग पनि नखाने
यस्तो। यामा एकपल्ट त्यो पात देखाइदियो त। ओ my God, यस्तो साग खाने रे हेर न।
होइन कि? यो डाँट खानुहुन्छ नि त, डाँट ठुलो छ नि त यसको, डाँट राम्रो छ किन फाल्ने? साग पो पहेँलो भएको, डाँट त पहेँलो भएको छैन।
कुकरमा खिर पकाउँदैछ साथीहरू। कुकरमा खिर अनि यहाँ दाल, रातो दाल बसाल्दैछ। किचनको हालत यस्तो छ साथीहरू, भर्खरै गएर सरे घर। यहाँ भात पकाउँदैछ। बहिनीको घर भात खान लागेको गाई छ।
आलु र सागको तरकारी। मिठो।
साथीहरू, कलरिङको काम पनि अलिअलि बाँकी नै छ, त्यही भएर ज्वाइँले कलरहरू गरिराखेको छ। अनि माइली बहिनी त्यहाँ बच्चा बोलाएर बसिराखेको छ। बारीमा चाहिँ दाउरा झाक्राङ झुक्रुङहरू मिलाउँदैछ मेरो बुढाले, कलरहरू लाउँदैछ बहिनीले भनिराखेको छ। मेरो बुढाले चाहिँ बारीको झाक्राङ झुक्रुङ पोल्दैछ।
ओके गाइज, पूजा भ्यायो, गृह प्रवेश पनि भइसक्यो, खाना खायौँ, खाजा खायौँ, सबै काम राम्रैसँग भयो। अब हामी घर फर्किँदैछौँ। सबैजनालाई धन्यवाद यतिखेरसम्म मेरो च्यानल हेरेर बसिदिनु भएकोमा। र मेरो च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला भनेर अनुरोध गर्दछु। मैले खासै राम्रो त बनाउन जान्दैन भ्लग, भर्खरै सिक्दैछु, टेटेर पेटेर झ्याइ। फेरि पनि सबैजनाले हेरेर सहयोग गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। फेरि पनि टेटेर पेटेर भए पनि म यस्तो भिडियोहरू अपलोड गर्दै गर्नेछु, सबैजनाले हेरेर माया गरिदिनु होला। अहिलेलाई हामी चाहिँ घर हिँड्यौँ। सबैजनालाई अर्को भ्लगमा भेट्ने बाचा गर्दै, bye bye, see you, bye.